राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पुराना पार्टीहरूभन्दा आफ्नो पार्टी फरक रहेको जिकिर गरेका छन्। मलेसिया भ्रमणमा गएका उनले त्यहाँको नेपाली समुदायलाई हिजो सम्बोधन गर्दै रासपाका सांसदहरूले नै संसदको गरिमा जोगाइराखेको दावी गरेका थिए। हालै रासपाले आफ्नो विधान समेत मिचेर पदाधिकारीहरू मनोनयन गरेको विषयमा चर्को आलोचना भएको थियो। रविले आवश्यकताका आधारमा विधान संशोधन गरिएको भन्दै उनले पार्टी निर्णयको बचाव।
बचाउ गरे।
लामिछानेले हिजो सुरुवातका दिनमा थोरै साथीहरू बसेर विधानलाई विलिप्त गरेका हौँ, यसमा सबै कुरा समेट्न गाह्रो थियो। अब टिमलाई फराकिलो बनाएर कामको बाँडफाँड गरेर लानुपर्नेछ। आवश्यकता सुधार र संशोधन आवश्यक छ। जुन दिन जिम्मेवारी पूरा गर्दैनन् म 48 घण्टा वा 24 घण्टा होइन 12 घण्टा पनि पर्खिन सक्दिनँ भन्दै 1 घण्टाभित्रमै कारबाही गर्छु भन्दै रासपा यस्तो पार्टी हो भन्दै उनले यस्तो बताएका थिए। यसका साथै सभापति रवि लामिछानेले आफू राजनीतिमा आउनु परेको कारण सुनाएका छन्। राजनीतिक कार्यक्रम लिएर मलेसिया पुगेका सभापति लामिछानेले आफू राजनीतिमा आउनुको मुख्य कारण विदेशमा रहेका नेपाली पनि भएको उल्लेख गरेका छन्। उनले संक्षिप्त सम्बोधन गरेका थिए। उनको सम्बोधन अवसर र रोजगारको लागि विदेश जानुपर्ने बाध्यता, जीविकोपार्जनकै लागि विभिन्न मुलुकमा दुःख कष्ट सहनुपर्ने परिस्थिति र स्वाभिमान नै चोट लाग्ने गरी झुक्नुपर्ने हाम्रो नियति परिवर्तन हुनुको सट्टा बढिरहेको छ। म राजनीतिमा आउनुको एउटा मुख्य कारण छ विदेशमा रहेका नेपाली पनि हुन्। विदेशमा रहँदा तपाईँकै समस्या समाधानका लागि सार्थक पहल गर्न सकु, विदेशमा देशमा बस्न सक्ने वातावरण बनाउँदै अघि बढ्नु र तपाईँको विश्वासमा खरो उत्रन सकु भन्ने हो। मलेसिया, कतार र बेलायतमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गर्न उहाँहरूको साथ र शुभेच्छाका लागि धन्यवाद दिने कार्यक्रम अन्तर्गत अहिले म मलेसिया छु भन्दै उनले यस्तो बताएका थिए। यति मात्र नभई सभापति रवि लामिछानेले विभिन्न भ्रष्टाचार प्रकरणमा पक्राउ परेका नेताहरू सेटिङ मिलाएर छुट्ने पनि दावी गरेका थिए। उनले उक्त कार्यक्रम मार्फत सम्बोधन गर्दै यस्तो बताएका हुन्। तपाईँहरू हेर्दै जानुहोला, अहिले भ्रष्टाचारको मुद्दामा जेल परेका नेताहरू सेटिङ मिलाएर छुट्नेछन् र फेरि भ्रष्टाचार गर्नेछन्। उनले भने, अझै पनि तपाईँहरूले चेत्नु भएन भने देश देश पछाडि पर्नेवाला छ। त्यसैले एकचोटि आफ्नो दललाई प्रतिपक्षमा राख्ने हिम्मत गर्नुहोस्, रासपालाई जिताउनुहोस्, लामिछानेले यस्तो बताएका थिए। लामिछानेले आफ्नो दल नछाडे पनि एकचोटि मत परिवर्तन गर्न कार्यक्रममा सहभागीहरूलाई आग्रह गरेका छन्। कुनै वाद वा विचारको पछि नलागी देशको विकासका लागि रासपालाई जिताउनु पर्ने पनि उनको भनाइरहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृह मन्त्रालयको नेतृत्वसहित सरकारमा आउन निमन्त्रणा दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तत्काल मन्त्रीपरिषद पुनर्गठनको सम्भावना नरहेको दावी गरेका छन्। रासपाको केन्द्रीय र संसदीय समितिको बैठक अगाडि प्रधानमन्त्री प्रचण्डले लामिछानेसँग बालुवाटार निवासमा ब्रेकफास्ट मिटिङ गरेर सरकारमा आउन निमन्त्रणा दिएका थिए। आइतबार युएई भ्रमण सकेर स्वदेश फर्किएका उनले विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले मन्त्रीमण्डल पुनर्गठनबारे गठबन्धनभित्र छलफल नभएको भन्दै यो बाहिर हल्ला फिजाउन मात्र भएको दावी गरेका हुन्। जबकि प्रचण्डले मन्त्रीपरिषद पुनर्गठनबारे आफ्नै पार्टीका नेता तथा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग समेत छलफल गरेका थिए। छलफलमा श्रेष्ठ प्रचण्डसँग रिसाएका थिए। गृहमन्त्री हट्ने भन्ने कुरा धेरै भयो, तर अहिले कुनै यस्तो हामीले गठबन्धनभित्र छलफल छैन, कुरा पनि छैन, सोचिएको पनि छैन, मेरो दिमागमै छैन भन्दै उनले यस्तो दावी गरेका छन्। यसका साथै युएई भ्रमण अद्भुतपूर्वका रूपमा सफल भएको पनि उनले दावी गरेका छन्। उनले सम्मेलन अवधिभर 3-4 दिनसम्म सबैले नेपालकै चर्चा र प्रशंसा गरेको पनि बताएका थिए। दुबईबाट फर्केर त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो भ्रमणको फेहरिस्त प्रस्तुत गरेका थिए। उनले पहिले कहिले नभएको अनुभव नेपालले हासिल गरेको पनि बताएका थिए। नेपालले पहिलो पटक बेग्लै पेभिलियन पाएको र यसको अधिकतम सदुपयोग गरेको पनि उनले उल्लेख गरेका थिए। अहिलेसम्म कोपको कुनै पनि सम्मेलनमा नेपालको अलग्गै पेभिलियन थिएन रहेछ। पहिलो पटक हामीले पेभिलियन प्राप्त गरेर हस्तक्षेपकारी भूमिका निभाउन सफल भयो, प्रधानमन्त्री प्रचण्डले यस्तो भने। उनले आफ्नो अध्यक्षतामा भएको राउन्ड टेबलमा सबैले नेपालको प्रशंसा गर्न बाध्य भएको पनि बताएका थिए। यो सम्मेलनबाट नेपालले पहाडी राष्ट्रहरूको नेतृत्व लिएको सन्देश गएको पनि उनको दावी रहेको छ।
धनकुटाको पाखरीवास नगरपालिका 6 का वडाध्यक्ष देवेन्द्र गुरागाईको घरमा आगोजनी भएको छ। डाँडाखर्क स्थित वडाध्यक्ष गुरागाईको घरमा परिवारका सदस्यलाई भित्रै थुनेर गए राति आगो लगाइएको हो। राति घरभित्र सुतिरहेको बेला बाहिरबाट ताला लगाएर घरमा कसैले आगो लगाइदिएको वडाध्यक्ष गुरागाईले जानकारी दिएका छन्। हामी तालामाथि सुतेका थियौँ। बरान्डाबाट हिँड्ने बाटो छ, त्यहाँको ढोकामा तलबाट चाबी लगाइदिएर तल्लो तालाबाट आगो सल्काएको रहेछ। वडाध्यक्ष गुरागाईले भने, राति धुवाँ आएको थाहा पाएर निस्किन खोज्दा बाहिरबाट चाबी लगाइदिएको थाहा भयो। छिमेकीलाई बोलाएर झ्यालमा भर्याङ लगाउन लागेर बाहिर भागेर ज्यान जोगाइयो उनले बताएका छन्। नेपाली काङ्ग्रेसको तर्फबाट गुरागाई वडाध्यक्षमा निर्वाचित भएका हुन्। घरमा गुरागाईका श्रीमान र श्रीमती सुतेका थिए। उनीहरू सुतिसकेपछि राति 12 बजेपछि घटना भएको हो। तल्लो तलामा रहेको भान्सा कोठाको ढोका खोलेर दुईवटा ग्यास सिलिन्डर एकै ठाउँमा भेला गरी सबै कपडाहरू पनि एकै ठाउँमा थुपारेर आगो सल्काइएको पाइएको वडाध्यक्ष गुरागाईले बताएका छन्। उनका अनुसार तल्लो तलाका 3वटा कोठामा आगो लागेको छ। आगोले तल्लो तलामा रहेका अधिकांश सामानहरू जलेका छन्। घटना थाहा पाएपछि भेला भएका छिमेकीहरूले आगो निभाएका हुन्। आगो कसले लगाएको भन्ने खुलेको छैन, तर घटनाको प्रकृति हेर्दा ज्यान मार्ने नियतले आगो लगाइदिएको देखिएको वडाध्यक्ष गुरागाईको भनाइरहेको छ। उनी भन्छन्, गाउँमा कसैसँग पनि मेरो दुश्मनी छैन, कसले यस्तो गर्यो थाहा भएन, तर मान्छे मार्ने नियतले ढोका थुनेर घरमा आगो लगाइदिएको प्रश्न हुन्छ। आगो निभाउन केही ढिलो भएको भए ग्यास सिलिन्डर विस्फोट भएर घर पुरै ध्वस्त हुने अवस्था रहेको पनि उनी बताउँछन्। घटनापछि आज बिहान प्रहरी टोली त्यहाँ पुगेको थियो। प्रहरीले घटनाको विषयमा थप अनुसन्धान पनि अघि बढाएको छ। यस्तै सो विषयमा शंकास्पद एकजनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको धनकुटाका प्रहरी प्रवक्ता डीएसपी राजबाबु महर्जनले जानकारी दिएका छन्। उनका अनुसार मानसिक सन्तुलनमा समस्या भएको र चोरी गर्ने काममा संलग्नले घटना गराएको हुन सक्ने प्रारम्भिक निष्कर्षसहित अनुसन्धान अघि बढाइएको छ। काठमाडौँमा नाबालिकाहरूलाई यौन व्यवसायमा लगाएको आरोपमा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले एकजना महिलालाई पक्राउ गरेको एसपी कृष्ण पङ्गेनीले जानकारी दिएका छन्। पक्राउ पर्नेमा तनहु भेमाद नगरपालिका 2 घर भई काठमाडौँको टोखा नगरपालिका 9 नयाँ बस पार्क बस्ने 25 वर्षीय सपना तामाङ भन्ने पूजा राणा रहेका छन्। उनी नयाँ बस पार्कमा रहेको पश्चिम लुम्बिनी गेस्ट हाउसमा काम गर्छिन्। उनले गेस्ट हाउसहरूमा नाबालिकाहरूलाई विभिन्न प्रलोभनमा पारेर यौन व्यवसायमा लगाउने गरेको आरोप रहेको छ। एसपी पङ्गेनीका अनुसार पूजालाई गत बिहिबार पक्राउ गरेको हो। त्यसपछि प्रहरीले मानव बेचबिखन तथा ओसार पसार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट 5 दिन म्याद थपेर अनुसन्धान गरिरहेको हो। यसअघि प्रहरीले एकजना काठमाडौँको रातो पुल स्थित स्पा सेन्टरका सञ्चालकलाई पनि पक्राउ गरेको थियो। यस्तै उनीहरूले विशेष गरी आर्थिक अवस्था कमजोर भएका ग्रामीण भेगमा कम पढे लेखेका बालिकाहरूलाई धागो काट्ने, बाल बच्चा हेर्ने, होटलमा सरसफाइको काम दिने भन्दै बोलाएको पाइएको छ। आकर्षक तलब दिने भन्दै प्रलोभनमा पारेर नाबालिका तथा किशोरीहरूलाई यौन व्यवसायमा लगाएको आरोप लगाएको छ। प्रहरीले पछिल्लो समय 3 जना नाबालिकाहरूको उद्धार गरेको छ। 10 महिनादेखि ती नाबालिकाहरूलाई यौन व्यवसायमा लगाएको पाइएको एसपी पङ्गेनीले बताएका छन्।